नमस्ते, welcome to Karuna's Kitchen. Like अनि सब्स्क्राइब पनि गरिदिनुहोस्। आज मैले इन्स्टेन्ट सुजीको जलेबीको रेसिपी लिएर उपस्थित भएकी छु। क्रिस्पी अनि रसै रसले भरिएको, बनाउन पनि एकदमै सजिलो, कुनै पनि ओकेजनमा बनाउन मिल्ने। सबैभन्दा पहिला एउटा बोल लिउँ, सुजी 1 कप, मैदा 1/4 कप, राम्रोसँग फिटेर राखेको दही half cup, baking powder half teaspoon, orange food colour 2 pinch. सबैभन्दा पहिला सुजी लिउँ 1 कप। हजुरहरूको घरमा मेजरिङ कप छैन भने जुनै पनि घरको कपले नाप लिन सक्नुहुनेछ। मैदा लिउँ 1/4 कप, राम्रोसँगले फिटेको दही half cup, orange food colour 2 चुटकी। ओरेन्ज कलर छैन भने बेसार पनि चलाउन सक्नुहुनेछ। अब सुजी र मैदालाई राम्रोसँगले फिटौँ। त्यसपछि दहीलाई हाल्दै राम्रोसँगले फिटेर एउटा ब्याटर बनाऊ। फेरि हाफ कप पानी लिउँ। अब फेरि पानी हाल्दै बिस्तारी बिस्तारी चलाउँदै जाउँ। हाफ कप सबै पानी हालेँ मैले। अब यसलाई राम्रोसँगले फिट्नुपर्छ, कुनै पनि दाना रहनु हुँदैन। एउटा राम्रो ब्याटर बनाएर आधा घन्टाको लागि छोपेर राख्नुपर्छ। यसलाई आधा घन्टाको लागि छोडिदिउँ। अब जलेबीको चास्नी बनाउन सुरु गरौँ। मैले 1.5 कप चिनी लिएँ अनि पानी 1 कप 1 पावा। अब राम्रोसँगले चलाउँदै पकाउँ। चिनी नपग्लिन्जेलसम्म यसलाई चलाउँदै पकाउनुपर्छ। मुनि फेदमा प्यानको बटममा चिनी डढ्ने डर हुन्छ, यसकारण यसलाई लगातारै चलाउनुपर्छ। अब 1 टेबल स्पुन ठुलो चम्चीको 1 चम्ची निम्बुको रस हालिदिउँ। यसो गर्नाले चिनीको चास्नी जाम्ने डर हुँदैन, जामिँदैन। अब फेरि यसलाई एकछिन चलाउँ। चास्नी एक तारको नभइन्जेलसम्म यसलाई पकाउनुपर्छ। मैले सुकमेलको धुलो पनि हालेँ। ग्रिन कार्डमम क्रस्ट गरेर हालेको छु। अब हेरौँ, चेक गर्दैछु, एक तार भयो। अब चास्नी पनि रेडी भयो। अब आधा घन्टा पनि भइसक्यो। हेरौँ, एकपल्ट ब्याटरलाई चेक गरौँ। सुजी फुल्लिएर मोटा भएछ।
ब्याटर पुरा मोटा भएछ। अब हाफ टी स्पुन बेकिङ पाउडर हाल्दैछु। अब राम्रोसँगले मिलाउँदैछु यसलाई। एकदमै बाक्लो भएको कारण 1 टेबल स्पुन जति पानी एड गरेँ। अब यसलाई राम्रोसँगले फिट्दैछु। हेर्नुहोस्, यसरी फिट्दैछु। तपाईहरू पनि यसरी नै राम्रोसँगले फिट्नुहोस्। बेकिङ पाउडर चाहिँ एकदमै राम्रो फिटिनुपर्छ। ब्याटर यतिको भयो, अब ठिक्क भयो। हजुरहरूले जुनै पनि यस्तो किसिमको प्लास्टिक लिनुभएर ब्याटर भर्नुहोस् अनि कोन सेपमा समाएर यसलाई मुनिबाट सानो काटिदिनुहोस् अनि जुलेबी यसरी हाल्न सक्नुहुनेछ। मेरोमा यस्तो किसिमको प्लास्टिक छ, मैले घरमै आफै बनाएको। एकदम सजिलो छ बनाउनु। जुनै पनि स्क्वायर प्लास्टिकलाई यसरी ट्रायङ्गुलर सेपमा काट्नुहोस् अनि सिल गरिदिनुहोस्। एउटा क्यान्डलको सहायताले कोन रेडी हुन्छ। मैले घरमै बनाएको छु। यसरी कोनमा ब्याटर भर्दैछु। सबै ब्याटरहरू कोनमा हाल्नुहोस्। तपाईहरूले पनि यसरी नै। हजुरहरूको प्लास्टिकको ब्यागमा या कोनमा जति अट्छ त्यति नै हाल्नुहोस् एकपल्टमा। फेरि सेकेन्ड टाइम फेरि हालेर बनाउन सक्नुहुनेछ। मेरोमा जम्मै अट्ने रहेछ, म सबै हाल्दैछु। मैले कोनमा हाली पनि सकेँ, ब्याटरहरू जम्मै भरिसकेँ कोनमा। अब यसरी मुनिबाट कट लाउनुहोस्, सानो काटेर एक दुईपल्ट यसरी बोलमा नै प्र्याक्टिस गर्नुहोस्, सजिलो छ। मैले पेन बसालेर तेल पनि हालिसकेको छु। अब तेल मिडियम हिट भइसक्यो। ब्याटर हाल्दैछु जुलेबीको। हेर्नुहोस्, यस्तो तरिकाले हाल्नुहोस्, एकदमै सजिलो छ। एकतर्फ मात्रै घुमाएर लानुहोस्, सेलरोटी पोलेको जस्तै, तर 3 पल्ट 4 पल्ट फन्को हाल्नुहोस्। यति बेला हजुरहरूले फ्लेमलाई मिडियम टु हाईमा राख्नुहोस्। हाईमा राख्यो भने जुलेबी डढ्ने डर हुन्छ। जुलेबीलाई खरिने गरेर पकाउनुपर्छ। राम्रोसँगले खरिएर यसरी लाइट ब्राउन भएपछि एउटा चिम्टाको सहायताले तेल तारेर निकाल्नुहोस् अनि चास्नीमा हाल्नुहोस्। चास्नी जहिले पनि गरममै हुनुपर्छ। जुलेबीलाई चास्नीमा डुबाएर 30-40 सेकेन्डसम्म राख्नुपर्छ। त्यतिन्जेल म अर्को ब्याच हाल्दैछु। हेर्नुहोस्, यसरी गोलो गोलो गरेर हाल्नुहोस्, एकदमै सजिलो हुन्छ। जसले पनि बनाउन सक्नुहुनेछ, एकदमै सजिलो छ। एकपल्ट ट्राई गर्नुहोस्। अब जुलेबी हालिसकेपछि यता हेरौँ, चास्नीमा जुलेबी राम्रोसँगले डुबिसकेछ, रसहरू राम्रोसँगले चुसिसकेछ। अब एउटा जाली पन्युको सहायताले जम्मै रसहरू तारौँ। अर्को ब्याचको पनि पाकिसक्यो जुलेबी, फेरि चास्नीमा डुबाउँदैछु। यसै गरेर जम्मै जुलेबीहरू पोल्दै चास्नीमा डुबाउनुपर्छ। हेर्नुहोस्, फेरि डुबाउँदैछु चास्नीमा। यदि चास्नी सेलायो भने फेरि हल्का गरम गर्नुपर्छ। चिसो चास्नीमा डुबाउनु हुँदैन जलेबी, हल्का तातो हुनैपर्छ चास्नी। मैले जुलेबी बनाएर पनि सकेँ। हेर्नुहोस्, अब चास्नीमा डुबाउँदैछु। चास्नी सेलाएको कारणले मैले अलिकति चास्नीलाई गरम गरेँ अनि फेरि डुबाउँदैछु। हेर्नुहोस्, जम्मै बनिएर पनि सकियो। अब हजुरहरूसँग सर्भ पनि गर्दैछु। हेर्नुहोस् त, घरमै बनाएको जिलेबी कति राम्रो देखेको, बजारबाट किनेर ल्याएको भन्दा पनि अति नै राम्रो देखिरहेको छ। अब म एउटा टेस्ट गर्दैछु। वाउ, क्रिस्पी र रसै रसले भरिएको साह्रै नै मिठो भएछ। हजुरहरूले पनि यसरी नै इन्स्टेन्ट सुजीको जलेबी बनाएर घरमा एकपल्ट ट्राई गर्नुहोस्। Thank you for watching. Like अनि कमेन्ट पनि गरिदिनुहोस्।